यो कार्यक्रम हेरेर बसिरहनुभएका बाआमाहरू, तपाईहरूलाई एउटा कुरा बताउँ। सरकारले 70 वर्ष नाघेका तपाईँ जस्ता ज्येष्ठ नागरिकको उपचार निशुल्क गरिदिने भएको छ। त्यसका लागि तपाईँको 1 लाख बराबरको निशुल्क स्वास्थ्य बीमा सरकारले नै गरिदिँदैछ।
अति विपन्न परिवारको लागिले नेपाल सरकारले पूर्णतया प्रिमियम तिर्दिने व्यवस्था गरिसकेका छौँ। अब हाम्रो नियमावली फाइनल अवस्थामा छ र त्यो नियमावलीमा हामीले 70 वर्षदेखि माथिका अथवा ज्येष्ठ नागरिकको लागि हामीले विशेष व्यवस्था गर्ने प्रयास गरिरहेका छौँ।
त्यति मात्र होइन, उपचार खर्च अभावमा कुनै पनि नागरिक स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुन नपरोस् भनेर सरकारले सबै नागरिकका लागि स्वास्थ्य बीमा कार्यक्रम लागू गरेको छ। गरिब तथा दीन दुखीका लागि सरकारले यो सेवा निशुल्क उपलब्ध गराएको छ। गरिब परिवारका लागि सरकारले चालु आर्थिक वर्षको 5 महिनामा 18 करोड रुपियाँ बराबरको स्वास्थ्य सुविधा निशुल्क उपलब्ध गराएको छ। गरिबी परिचय पत्र लागू भएका जिल्लाका 52,000 अति गरिब परिवारका 2,88,000 सर्वसाधारणले यो सुविधा पाएका हुन्। स्वास्थ्य बीमा कार्यक्रमबाट अहिलेसम्ममा 1,42,000 भन्दा बढीले सेवा लिएका छन्। बीमा सुविधा प्राप्त गर्न 5 जनासम्मको परिवारले 2500 रुपियाँ प्रिमियम शुल्क तिर्नुपर्छ। यसबापत वार्षिक 50,000 रुपियाँ बराबरको स्वास्थ्य उपचार सेवा प्राप्त हुन्छ। 5 भन्दा बढी सदस्य भएका परिवारले प्रति सदस्य 425 रुपियाँ थप प्रिमियम तिर्नुपर्छ। स्वास्थ्य बीमा बोर्डले अहिले 36 जिल्लामा बीमा सुविधा उपलब्ध गराइसकेको छ। थप 11 जिल्लामा पूर्वाधार तयार भई कार्यक्रम लागू गर्ने अन्तिम तयारीमा छ। बोर्डले यो वर्षको अन्त्यसम्ममा सबै जिल्लामा कार्यक्रम लागू गर्ने जनाएको छ।